प्रश्न छ, सन्त महात्माहरू हरेक कुरामा यति धेरै गहिरिएर व्याख्या कसरी गर्छन्? सुन्दर प्रश्न छ। सन्त महात्माहरू कुनै पनि कुरामा प्रवचन दिइरहेका हुन्छन्, बोलिरहेका हुन्छन्, कुनै पनि विषयमा यति गहिरिएर विषयको कुरोको चुरो भनिन्छ नि, त्यो चुरो समातेर कसरी व्याख्या गर्छन् होला? हेर्नुहोस्, कुनै पनि व्यक्ति भित्रबाट सन्त महन्त नै हो। बाहिर यो हाम्रो मनको एउटा वासनाले मात्रै अलिकति फरक बनाएको छ। व्यक्ति त उही हो, सन्त भए नि उही हो, महन्त भए नि उही हो, मान्छे त मान्छे नै हो नि, उस्तै नै हो। जहाँसम्म गहिरिएर व्याख्या गर्ने कुरा छ, त्यो व्यक्तिको आफ्नो कला हो, स्वभाव हो, आदत हो। त्यसकारण यो व्याख्या गर्दैमा, गहिरो कुरा व्याख्या गर्दैमा सन्तै भयो भन्ने कुरा पनि होइन। मैले पहिले भने सन्तत्व त हरेक व्यक्तिभित्र छ, र पनि व्याख्या गर्दैमा त्यो सन्तत्वमा उपलब्ध भयो, उसले आफूभित्रको सन्तत्वलाई छोयो भन्ने चाहिँ हुँदैन। त्यो व्यक्तिको आफ्नो क्षमता हो। र पनि धेरै व्यक्तिहरू जो प्रवचन गर्ने मानिसहरू यति गहिरिएर विषयमा प्रवेश गरेका हुन्छन्, यो कसरी सम्भव होला भन्ने जिज्ञासा मनमा छ भने त्यो चाहिँ के हो भने सन्तहरू कुनै पनि विषयप्रति पूर्वाग्रह रहित हुन्छन्। यदि कुनै पनि विषयमा पूर्वाग्रह राखेको छ मनमा भने त्यो गहिराई आउँदैन, त्यो पक्षपात भइहाल्छ। कुनै पनि विषयमा डुब्नै सकिन्न। कुनै पनि कुरा, कसैको पनि समस्यालाई बुझ्नु छ भने कुनै पूर्वाग्रह राख्नुहुन्न मनमा, आफूलाई पुरा खोल्ने, त्यो समस्यामा आफू स्वयं उपलब्ध हुने, अनि मात्रै सही व्याख्या हुन सक्छ, सही निर्णय हुन सक्छ, सही सल्लाह त्यहाँबाट प्राप्त हुन सक्छ। होइन भने सतही हुन्छ। जसलाई मर्का परेको छ नि, जसलाई पीडा भएको छ, त्यो पीडाको बोध उसैले गर्छ, अरूले गर्न सक्दैन। जसलाई चोट लाग्यो पीडा उसैलाई थाहा हुन्छ, परेपछि थाहा हुन्छ। हामी अरूलाई पर्दाखेरि सम्झाउन जान्छौँ, ए बाबु चित्त नदुखाउ, नरौ इत्यादि भनेर। तर जब आफ्नै चित्त दुख्छ, आफै रुन थाल्छ नि, त्यतिखेर थाहा हुन्छ कि उपदेश काम लाग्दो रहन्छ भनेर। त्यो मर्का उसलाई परेको हुन्छ नि, जसलाई मर्का परेको छ उसले बुझ्छ, जसलाई पर्यो त्यसले जान्यो। हामी देखेर बुझ्दैनौँ, परेपछि मात्रै बुझ्दछौँ, आफैले भोगेपछि मात्रै हामीलाई थाहा हुन्छ। र सन्तहरू आफूलाई परेर होइन, अरूलाई देखेर उनीहरू त्यहीँ डुब्छन्, भोग्छन् त्यसलाई। कसैले मेरो अगाडि आयो, आफ्नो दुखेसो सुनायो, मलाई यस्तो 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 समस्या परेको छ, म उसको समस्यामा एकाकार हुन सक्नुपर्छ। उसको समस्यामा ऊ जस्तै गरी समवेदनामा प्रवेश गर्न सक्नुपर्छ। उसको वेदना र मेरो वेदना एउटै भयो, सम भयो। तिम्रो दुःख र मेरो दुःख फरक रहेन। अब तिमी जति दुखी छौ म पनि त्यति नै दुखी भएँ। समवेदना एउटै भयो पीडा। यसपछि उसको मर्का बुझ्यो। अब उसले त्यो गहिराईमा गएर त्यो पीडाको व्याख्या गर्न सक्ला। अब होइन भने सतही हुन्छ। त्यसकारण मैले अघि नै भने, सन्तहरू कुनै पनि विषयप्रति पूर्वाग्रह हुँदैन। पूर्वाग्रही भए भने त्यो व्यक्ति सन्तत्वमा उपलब्ध भएको छैन बुझे हुन्छ। जसले हरेक विषयमा पूर्वाग्रह राख्छ, यो ठिक यो बेठिक, ए बाबा यो ठिक बेठिक, के को ठिक? आज जे ठिक भोलि त्यही भोलि बेठिक हुन्छ। जसलाई आज बेठिक भनेको भोलि त्यही ठिक हुन्छ।
अब कुनै पनि ठिक सधैँको लागि ठिक हुँदैन, कुनै पनि बेठिक सधैँको लागि बेठिक हुँदैन। अब कहिले त्यही गुलियो खानु औषधि जस्तो हुन्छ, कहिले त्यही गुलियो विष जस्तो हुन्छ। कुनै बिमारी हुँदाखेरि तितो खानु विषै हुन्छ, कुनै बिमारी हुँदा तितो खानु औषधि हुन्छ। हेर्नुहोस्, परिस्थिति अनुसार हरेक वस्तुको प्रयोग हुन्छ। कुन परिस्थितिमा कुन, कुन परिस्थितिमा कुन भन्न सकिन्न। त्यसकारण एउटा विषयमा कुनै कुरा बेठिक भयो भनेर सबै विषयमा यो बेठिक हो भनेर भन्नु यो पूर्वाग्रह हो। यस्तो पूर्वाग्रह जसमा छ त्यो व्यक्ति सन्त हुन सक्दैन। सन्तले माथिबाट हेरेको हुन्छ। कुनै पनि विषय यहाँ काम नलाग्ने छैन। ईश्वरले प्रयोगमा नआउने चिज बनाएकै छैन। हरेक चिजको आफ्नो महत्त्व छ र उति नै महत्त्व छ। कसैको बढी कसैको घटी महत्त्व हुँदैन। त्यो बढी घटी त परिस्थिति अनुसार महत्त्व हुने हो। जस्तो खाना बनाउनु भयो भने नुनको महत्त्व धेरै होला तेलको भन्दा। तेल त नभए नै चल्छ, नुन नभए चल्दैन तरकारीमा। त्यसकारण तेलको भन्दा पनि नुनको महत्त्व बढी होला। यसको अर्थ तेलको महत्त्व छैन भन्ने होइन। आफ्नो ठाउँमा नुनको भन्दा पनि तेलको महत्त्व हुन्छ उसको आफ्नो ठाउँमा। सेल पकाउन लाग्नुभयो भने त्यहाँ तेलकै ठुलो महत्त्व हुन्छ, त्यहाँ नुनको महत्त्व हुँदैन। यसको अर्थ नुनको महत्त्व छैन भन्न मिल्दैन। तरकारी पकाए फेरि नुनको महत्त्व आउँछ। परिस्थिति अनुसार हरेक व्यक्तिको महत्त्व बढ्ने या घट्ने हुन्छ। त्यसकारण यहाँ महत्त्वहीन केही छैन, मात्रै त्यस्तो माहौल त्यस्तो परिस्थिति नबनेको मात्रै हो। उसको महत्त्व प्रयोग हुने स्थान नबनेको हो। यहाँ कुनै पनि व्यक्ति कमजोर छैन, महत्त्वहीन व्यक्ति यो जगतमा छँदै छैन। हरेक मानिस अत्यन्तै महत्त्वपूर्ण छ, अत्यन्तै सम्माननीय छ। कोही व्यक्ति माननीय कोही नमाननीय हुँदैन, कुनै व्यक्ति सम्माननीय कुनै अपमाननीय हुँदैन। मात्रै परिस्थिति हो। एउटा परिस्थितिमा एउटा सम्माननीय भएको छ, अर्को परिस्थिति बन्यो भने अर्को सम्माननीय भइदिन्छ। व्यक्ति उही हो। त्यसकारण जसले यो समग्रतालाई बुझ्यो, जसले हर एक व्यक्तिको हर एक वस्तुको त्यो महत्त्वलाई बुझ्यो, उसले मात्रै त्यो गहिराईमा गएर व्याख्या गर्न सक्छ। त्यो हृदयको भित्रबाट प्रस्फुटन हुन्छ ती अभिव्यक्तिहरू जसले हृदय छुन्छ, मन पग्लिन्छ, मिठो लाग्छ, सुनिरहँ झैँ लाग्छ। होइन भने सताइ हुन्छ। कुरो बुझेको छैन, बाहिर अहङ्कारबाट प्रेरित छ, शास्त्रीय ज्ञानमा मात्रै अड्किएको छ। आफ्नो अनुभूति, त्यो गहिराई, त्यो भोगाई त्यहाँबाट अभिव्यक्ति आउँदैन। अभिव्यक्ति किताबबाट आउँछ। के काम लाग्छ र? किताब पढेर त्यो गहिराई प्राप्त हुँदैन। त्यो गहिराई त त्यो जीवनको भोगाईबाट आउँछ। मैले भने नि, हरेक विषयको त्यो गहिराईमा, त्यो मर्कामा प्रवेश गर्नुपर्छ। त्यसको लागि पूर्ण रूपमा पूर्वाग्रह रहित हुनुपर्छ। कुनै पनि विषयप्रति पूर्वाग्रह छैन। मेरो लागि शास्त्र जति महत्त्वपूर्ण छ, मेरो लागि मेरो अनुभव पनि त्यति नै महत्त्वपूर्ण छ, अनुभूति त्यति नै महत्त्वपूर्ण छ। सबै कुरा आफ्नो स्थानमा महत्त्वपूर्ण छन्। सधैँ शास्त्रको पछाडि मात्रै दौडेर पनि हुँदैन, सधैँ अनुभूतिको पछाडि दौडेर मात्रै पनि हुँदैन। कहीँ कुन काम लाग्छ, कहीँ कुन काम लाग्छ। त्यसकारण हामी एकाङ्की भएका छौँ, एउटा विषयप्रति पूर्वाग्रही छौँ। अब जस्तो भनौँ न, हामी अहिले भन्छौँ यो धर्म मेरो, यो धर्म अर्काको, यो त ठिक छैन, यो धर्म मान्ने मानिसहरूको त सङ्गतै गर्नुहुन्न, बोल्नै हुन्न। हेर्नुहोस्, यो पूर्वाग्रहले हामीलाई अहङ्कार मात्रै बढाउने हो, यसले कहीँ पुर्याउँदैन। छोडिदिनुहोस्, मानिस मानिस हो, एउटा धारणा बनायो नि त बनायो, के गर्ने? मैले एउटा धारणा बनाएँ, उसले एउटा धारणा बनायो। यो मनको खेल हो नि त, सारा मनको खेल हो। मन यस्तै छ, के गर्ने त? मनको स्वभाव अनुसार एउटा धारणा बोकेर हिँडेको छ, त्यसले त्यति हो। र परिस्थिति अनुसार समयले सबै धारणाहरूलाई कुनै दिन चकनाचुर बनाउँछ, केही पनि रहँदैन। र धारणा शून्य हुनु नै वास्तविक धर्म हो। जुन व्यक्ति धारणा शून्य भयो त्यो व्यक्तिले समग्रतालाई प्राप्त गर्यो।